यतिकै त्यही चिया बनाऊँ कि भनेर लगाएको। किन बुढो के भयो?
अब केही कुरोकानी गर्न पर्यो भनेर बोलाएको नि।
भन्नुहोस् न के हो?
छोरी विदेश गएको पनि यत्रो महिना भइसक्यो, केही अत्तो पत्तो छैन।
के गर्नु त नि बुढो, छोरी पनि जानु, यस्तो आपद आइलाग्यो, जताततै बन्दै बन्द, काम पनि पाएको छैन भन्दै थिए अलि अस्ति नै फोन गर्दाखेरि। अहिले त खै कुरा पनि भएको छैन, काम पनि पाइ कि पाइन थाहा छैन। को आएछ? पख्नु है, म हेरेर आउँछु है त। ओहो, बाबु पो आउनुभएको रहेछ। हजुर नमस्ते।
होइन को आयो हो यस्तो बेलामा?
नवराज बाबु आउनुभएको रहेछ।
होइन किन आएको रे? फर्केर जानु भनिदेऊ त्यतैबाट।
यो बुढो पनि के भन्नुहुन्छ, घरमा आएको मान्छेलाई त्यस्तो भन्छन्? आउनुहोस् बाबु भित्रै
नमस्ते।
नमस्कार नमस्कार।
बस्नुहोस् बाबु त्यहाँ।
त्यत्तिकै थचक्क त बस्ने होइन नि। ल सेनिटाइजर ल।
हस्।
म पनि आइपुगेँ, नमस्ते।
ओह नमस्ते, छोरी पनि आइछौ त, आऊ बस यहाँ। आज कताबाट त नि बाबु?
खुसी हजुरहरूसँगै बस्छ भनी थाहा पाएर म भक्तपुर गएको थिएँ, तर त्यहाँ भेटिनँ। कति खोजेँ कति खोजेँ, कहीँ नभेटेर हार खाएर बसेको म। हजुरहरू त्यहाँबाट बसाइँ सरेर यहाँ आउनुभएको रहेछ। हजुरहरू यहाँ हुनुहुन्छ भनी थाहा पाएर म बन्दको पनि प्रवाह नगरी यहाँ दौडेर आएको छु।
आमा, भाउजू खै? मलाई त कस्तो भेट्न मन लागेको छ।
अब भेट हुँदैन नानी उसँग त।
किन, कहाँ गइन् र? कति खोजेँ नभेटेर म थकित भएर बसेको थिएँ।
यतिका समय के हेरेर बसेका थियौ र अलि ठिक्क पार्न आउनु पर्यो।
मैले खोजेकै हो क्या, नभेटेर मात्रै हो।
अहिलेसम्म भेटेनौ, अब कहिले नि भेट्दैनौ।
कहिले नि भेट्न हुने चाहिँ किन नि? खास भएको के हो?
आफ्नो सुर गरी उसले, अब तिमी आफ्नो बाटो लागे हुन्छ।
सबै कुरा खुलस्त भनिदिनु न, के कारणले घर छोडिन् मलाई केही पनि थाहा छैन। आखिर उसकै लागि त म घर छोडेर कमाउन गएको थिएँ। कमाएर आएँ, जुन दिन आएँ त्यही दिन घर छोडेर हिँडिन्। मैले के सोचौँ त? मैले नराम्रो सोचिनँ, वास्तवमा मैले कारण मात्र जान्न खोजेको।
के बुझ्न पर्यो अब, गए हुन्छ, ठिक्क नपारेकै बेस।
जे नहुनु थियो भइसक्यो बाबु, अब हजुर पनि आफ्नो सुर गर्नुहोस्, यसैमा सबैको भलाइ हुन्छ बाबु। अनि हजुर पनि कतै रिसाइरहनु भएको त नि? सबै के हो सत्य कुरा प्रश्न पारिदिए त भइगयो नि।
यो विषयमा मलाई धेरै बोल्न मन छैन बुढी, आफै भन्दै भयो।
भन्नुहोस्, सत्य कुरा के हो, म पनि जान्न चाहन्छु। सबै कुरा नबुझी म यहाँबाट जानै जान्न।
अब नगए के भनौँ त हामीले, घर बस भनौँ भने छोरी छैन।
चाहिनी चाहिनी कुरा बोलिदिए पो हुन्छ। सुन्नुहोस् बाबु, म सबै कुरा प्रश्न पारिदिन्छु। खुसीलाई हामीले एउटा मानवताको नाताले मात्रै शरण दिएका थियौँ पहिला। खुसीलाई हामीले उसको दुःखमा मलम मात्रै बनिदिएका थियौँ। उसले घरको धेरै कुराहरू सुनाइन्, उसले पीडा सुनाएपछि हामीलाई दया लाग्यो। रहँदै बस्दै जाँदाखेरि यस्तो एउटा वास्तविकता बाहिरियो, हामी अचम्ममा पर्यौँ, जुन वास्तविकताले हामीलाई खुसीको सीमा नै थिएन बाबु।
के थियो र आमा त्यस्तो?
हामी कसैको खोजीमा थियौँ, कहाँ कहाँ भौतारिएनौँ, कहाँ कहाँ खोजेनौँ। खुसी, खुसीको दाई अनि खुसीको आमालाई भेट्नलाई।
उहाँहरू त हाम्रै छिमेकी हुनुहुन्थ्यो त। अनि खुसी को हो र हजुरको?
हुन त खुसीको मम्मी हजुर जस्तै देखिनुहुन्थ्यो, हजुरको कोही हो र?
कोही होइनन् नानी, मेरो मुटुको टुक्रा हुन् तिनी, जो जीवनभर मेरै साथ हुन् भन्ने चाहन्थे, तर थोरै समयमै मबाट टाढा भए नानी।
खास नाता के हो, वास्तविकता के हो, सबै भन्नुहोस् न।
मेरो बिहे सानैमा फिरन्ते बासँग भयो। बिहे गरेर घरमा बुहारी बनेर भित्रिएँ। उमेर सानै थियो, दुःख कष्ट धेरै सहेर म त्यो घरमा वर्षौँ बिताएँ। धेरै वर्ष भइसक्दा पनि मेरो कोखबाट सन्तान भएन। मेरो सन्तान नभइसकेपछि सासूले अब यसबाट सन्तान हुँदैन, अर्को बिहे गराइदिनु पर्यो छोराको भनेर लागि पर्नुभयो। सारा गाउँभरि केटी खोज्दै हिँड्नुभयो। त्यो कुराले मलाई साह्रै नराम्रो लाग्यो। आफ्नो श्रीमान अर्कोसँग बाँडिएको हेर्न कुन चाहिँ नारीलाई सहजै स्वीकार्य हुन्छ र?
अनि के भयो त भन्नुहोस् न।
सासूले बिहे गर्ने निधो नै गरिसकेपछि अन्तत मैले पनि स्वीकार्न बाध्य नै भएँ, तर एक शर्तमा।
कस्तो शर्त नि आमा?
मेरी आफ्नै एउटी कान्छी बहिनी थिए, उसैलाई बिहे गर्ने हो भने हुन्छ भनिदिएँ। मैले सौता बेहोर्नै पर्ने भएपछि अर्कालाई किन सौता बनाएर ल्याउँ भन्ने सोचेर मैले आफ्नै बहिनीलाई भित्र्याउन नै उचित ठाने र अनुमति दिएँ। त्यसपछि माइत गएँ, बाबा आमासँग कुरा गरेँ, बाबा आमाको अनुमति लिएँ र बहिनीलाई बिहे गरिदिएँ। नभन्दै बहिनी भित्रिएको केही समयपछि छोरा जन्मियो। हामी एकदमै एकदमै खुसी भयौँ। त्यसको केही वर्षपछि छोरी जन्मी। झन् खुसीको सीमा नै रहेन हाम्रो। राम्रै चलिरहेको थियो, तर मलाई सन्तान जन्माउन सकिनस् भनेर घरमा सधैँ एउटै कुराले किचकिच किचकिच भइरहेको हुन्थ्यो। दिनौँ सासूको टोकासो खानु पर्थ्यो। दिन बित्दै गए। बहिनी पनि सासूको पक्ष लिएरै मलाई अलिकति हेप्न थाली। गाली गर्थे, कहिलेकाहीँ कराउँथे। सासूले त गाली गर्थे गर्थे, बहिनीले पनि गाली गर्न थालेपछि सम्हालिन साह्रै गाह्रो भएको थियो। त्यही पनि मैले कहिल्यै पनि श्रीमानलाई यस्तो भयो उस्तो भयो, मलाई यसो गरे भनेर कहिल्यै पनि मैले भन्ने उचित ठानिनँ र भनिनँ। हरेक दुःख हरेक पीडाहरू लुकाउँदै लुकाउँदै वर्षौँ बितिसकेका थिए। दिनौँ खाने गाली अनि झर्ने आँसुलाई मैले लुकाउने कोसिस गरिरहेकै थिएँ। अनि एक दिनको कुरा हो, सासूले मलाई एकदमै गाली गर्नुभयो, गाली गर्नुभयो। म केही पनि बोलिनँ, किनभने आफूभन्दा ठुलो मान्छेलाई मुख फर्काउनु हुन्न भन्ने संस्कार सिकेकी थिएँ मैले। त्यही कारण केही पनि बोलिनँ। किन बोल्दिनस्, नबोलेरै जित्न खोजेकी घुसघुसे भन्दै पिट्न आउनुभयो। बेसरी कुट्नुभयो। सहनुको विकल्प के नै थियो र? चुपचाप सहिरहेँ सहिरहेँ। बहिनी पनि सासूको पक्षमै बोलिरहेकी थिए बोल्न त, तर उसले मलाई हात चाहिँ हालेकी थिएन है। आमाले थिलो थिलो हुने गरी कुट्नुभयो। बुहारी न हुँ, सहन बाध्य भएँ र म धेरै रोएँ, रुँदै थिएँ। त्यति बेलै उहाँ आइपुग्नुभयो र सोध्नुभयो, के भयो तिमीलाई? तर मैले केही जवाफै दिन नपाउँदै आमाले भन्न थाल्नुभयो, तेरै कान्छी स्वास्नीले कुटेर ऊ त्यस्तो बनायो तेरी जेठी स्वास्नीलाई। ती आरोपहरू लागेपछि बहिनी पनि छक्क परी अनि म पनि हेरेको हेरे भएँ, केही बोल्न सकिनँ बाबु। आमाले नै तेरी कान्छी स्वास्नीले जेठी स्वास्नीलाई यो हालतमा पुर्याई भनेर कराइसकेपछि उहाँले पनि रिस थाम्न सक्नु भएन, एकदमै गाली गर्नुभयो बहिनीलाई, कराउनु भयो। मैले एक शब्द बोल्नै सकिनँ, के बोलौँ के बोलौँ भएँ। बहिनी पनि अचम्म परी, उसले पनि केही बोल्न सकिन, सायद आमाको कुरा काट्न सकिन होला, आमालाई नराम्रो हुन्छ कि भन्ने लाग्यो होला उसलाई। केही पनि नबोलिकन चुपचाप आफ्नो कोठामा गई। उहाँले पनि सत्य कुरा नबुझिकन तथा नाम गाली गर्न थाल्नुभयो बहिनीलाई। त्यो उसलाई सही भएन सायद, त्यसैले भोलिपल्ट बिहान उठेर हेर्दाखेरि छोराछोरी पनि थिएनन् र बहिनी पनि थिइन। त्यस दिनदेखि घरमा कहिल्यै पनि शान्ति आएन र खुसी पनि आएन बाबु।
अनि त्यसपछि हामी दुईजना फेरि उसलाई खोज्नको लागि धेरै ठाउँ हिँड्यौँ, धेरै ठाउँ डुल्यौँ, कहीँ पनि भेटिएन। आजसम्म पनि हामी उसकै खोजीमा थियौँ। त्यो ठाउँमै बस्न मन लागेन। जब बहिनीले छोडेर गई त्यो ठाउँ, छोराछोरी भनेका त्यो घरका खुसी थिए, त्यो दुवैजना लिएर ऊ घरबाट निस्किए र आजसम्म पनि कहाँ छे, कस्तो अवस्थामा छे पत्तो पाइएन। र खुसी चाहिँ हाम्रो छोरी भन्ने कुरा एक दिन कुरामा कुरा चल्दै जाँदाखेरि पत्ता लाग्यो हाम्रो छोरी रहेछ भनेर। हामी यति खुसी थियौँ, यति खुसी थियौँ त्यो दिन, त्यो खुसी व्यक्त गर्नै सक्ने अवस्थामा थिएनौँ हामी त्यो दिन। जुन दिन खुसी हाम्री छोरी हो भन्ने चिन्यौँ नि, त्यस दिन हामी यति खुसी थियौँ, यति खुसी थियौँ, त्यो खुसीको सीमा नै व्यक्त गर्न सकेनौँ। र छोरीले पनि भनी, दाइ पनि अहिलेसम्म कन्ट्याक्टमा छैन, धेरै वर्ष भयो विदेश गएको, आमालाई मैले यसरी छोडेर आएँ भनी उसका वृत्तान्त सबै सुनाई। त्यसपछि ऊ त्यहाँ घरबाट निस्केर हिँडिसकेपछि उसँग पनि कन्ट्याक्ट छैन रे आमाको। त्यसै दिन बिहान अफिस गएकी छोरी दिउँसो अफिसबाट आई, रुँदै आई। छोरी के भयो भनेर सोधेँ मैले। केही भएको छैन मामी भने। केही भएको छैन भने किन रुन्छौ त छोरी, भन न के भयो भनेर मैले कर गर्दाखेरि भने उसले, मैले धेरै समय प्रतीक्षा गरेको मान्छे भेट भयो मम्मी, धेरै खुसी लाग्यो, तर पनि मैले त्यो घर छोडेर आएँ भने। के कारण हो त नि भनेर सोधेँ मैले। केही जवाब दिइनँ। केही समय रोई कोठाभित्र गएर त्यसपछि फेरि बाहिर आएर भन्न थाली, मैले घर परिवार सबै उहाँकै खुसीको लागि छोडेर आएको हो मम्मी, कसैलाई पनि दोष दिन चाहन्न म भनी। त्यसपछि अब मैले बोल्ने बाटै केही पनि भेटिनँ। कति सोधेँ कति सोधेँ, कारण के हो त नि छोरी भन्दा बोल्दै बोलिनँ। र एकछिनपछि बाहिर आई अनि भन्न थाली, मम्मी मलाई हजुरहरू खुसी देख्न चाहनुहुन्छ है भनी। मैले हो त नि, तिमी खुसी भएको देख्नलाई त हामी अहिलेसम्म जिउँदो छौँ छोरी भने। त्यसो भए मेरो खुसी चाहनुहुन्छ भने मलाई विदेश पठाइदिनुहोस् भन्न थाली। हामीले नाइ भन्न सकेनौँ। यताउति गरेर बलै बलै जोहो गऱ्यौँ, हामीले भक्तपुरको घर जग्गा बेच्यौँ र उसलाई बाहिर पठायौँ। बाबु अहिले अस्ट्रेलिया गएकी छे। एउटा चिठी अनि छोडपत्रमा साइन गरेकी छे, त्यो लगेर जानुहोस्, हजुर पनि साइन गरिदिनुहोस्, हजुर आफू मुक्त हुनुहोस् र उसलाई पनि मुक्त गरिदिनुहोस्। म अब केही भन्न चाहन्न, छोरीको खुसी त्यसमै थियो भने मैले बोल्ने बाटो केही पनि छैन बाबु। हजुर पनि अब गएर छोडपत्रमा साइन गर्नुहोस् अनि आफ्नो घर जम बसाउनुहोस् है। यी कुरा भन्ने मलाई पनि रहर त थिएन बाबु। उसले छोडेको त्यो चिठी छोडपत्र लगेर जानुहोस् अनि साइन गरिदिनुहोस्। लिनुहोस्।
हस्।